Thank you so much. Accept गरिदिएको। Hello, what's up, welcome back to our YouTube channel AKS Sorry हामी च्यानल। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै छौँ। अनि फाइनली आज डेमा मैले भ्लग आउट गरिनँ, जुन हाम्रो कन्टेन्ट स्ल्याप मी भन्दा नि मैले चाहिँ रिङको गर्न आँटेको थिएँ होइन। लाइक त्यो हुन्छ नि त, तपाईँहरू बुझ्नुहुन्छ नि रिङ भनेको कस्तो भने ठक्कसँगले are you single, अनि त्यहाँबाट त्यही के बुझेन के अरे will you marry मीको थियो। अनि त्यो काम चाहिँ आज भएन, केटाहरूसँग टाइम स्पेन्ड गरेँ। अनि तर आज फाइनली लक्की चान्स कि यति खुसी छु कि आज फाइनल्ली अस्ति चाहिँ टिकटकमा चाहिँ मेरो क्रस भन्नाले ऊ चाहिँ मेरो क्रस होइन कि म चाहिँ उसको क्रस हो होइन। क्रसलाई नि फाइनली भेटियो। अनि हाम्रो फ्रुली बहिनी साराउटु दुवैजनालाई भेट्यो। उहाँहरूले गर्दा म चाहिँ क्याफेमा आएको छु। अगाडि पनि क्याफेमा गएको थिएँ, तर त्यो क्याफेमा चाहिँ हामी अब टाइम स्पेन्ड थोरै मात्र गऱ्यौँ। अनि फाइनली आज त्यो हाम्रो एउटा क्याफेमा छिर्न लागेको छौँ। उनीहरू चाहिँ एकछिन साथी लिएर आउँदैछ, मतलब मेरो उसको क्रस म चाहिँ भनौँ न, म चाहिँ उसको क्रस हो होइन। अनि ऊ पनि आउँदैछ। अनि चट्ट लगाएर हामीले एउटा भ्लग आउने यहाँ पनि गर्छौँ। अनि त्यसपछि फेरि जात्रा जाँदैछौँ, जात्राको चाहिँ दुईवटा भ्लग हुनसक्छ। आज मेरो हुन्छ नि त, म उसको क्रस हो, उसलाई पनि देखाउन चाहन्छु भन्दै ऊ चाहिँ फेरि मभन्दा लास्ट हाइट छ कि राम्री पनि छ, खतरा राम्री छ नि त। अनि फाइनली हामी छिर्ने ऊ चाहिँ बारको नाम चाहिँ के अरे अब म्यासर क्याफेको नाम चाहिँ हेरेको त let's drink, let's eat, let's टलकहरू कुराकानी सबै के के गर्नुपर्ने होइन, इङ्ग्लिसमा चट्ट छ। अनि माथिको यो झन् यो हेर न, यो माथिको यो जिउ हेर्नु सक्छ नि, कस्तो दामी छ है। यो चाहिँ हाम्रो गोकर्णेश्वरको चट्ट लाएर कहाँ भने यो हाम्रो यो बुद्ध यो गोकर्णको यो सानो पुल छ नि यो माकालबारीको, त्यहाँ हो होइन। लेट्स अब हामी भित्र छिर्दैछौँ। अनि अब यो भित्र चाहिँ साउन्डिङ एकछिन अफ हान्नु म भन्दाखेरि मान्नुभयो भने चाहिँ हाम्रो ऋतु र उसलाई चाहिँ दामी खालको भिडियो हुँदैछ। फुर्ली ऋतु हाम्रो एउटा टिमकै होइन। अनि उनीहरूलाई वेट गरिरहेको छु। अगाडि ऋतु चाहिँ अगाडि आएको थियो, उनीहरू दुईजना हामी भेटेर पनि ऋतु चाहिँ अनि फाइनली उसको मम्सलाई चाहिँ अब हाम्रो नि मम्मी नै भनौँ न, उहाँलाई चाहिँ खाजा पुऱ्याउनलाई जानु भएको छ। अनि उसलाई दिनको लागि फेरि हाम्रो फुर्ली बहिनी गएको छ। अनि उनीहरू आएर चाहिँ म चाहिँ बाहिर एकछिन बस्दैछु, भित्र म बस्छु है, भित्र चट्ट लाएर। आम्बो कस्तो राम्रो छ भित्र त यार। तर साउन्डिङ छ, यो साउन्डिङ चाहिँ एकछिन मैले अफ गर्न लाग्छु होइन। सानो तर साउन्डमा छ, यस्तो पिसफुल रहेछ, चट्ट लाएर एकछिन उनीहरू आउँदैछ, उनीहरूलाई वेटिङ गर्छु ल म बाहिरै। उनीहरू आउनु बित्तिकै हामी यो भित्र छिर्नेछौँ। अनि यो भित्रको झन् दायाँ बायाँ सब कुरा सोध्छु अनि यताउता बनाउँछु। अनि प्लस लाइक हुन्छ नि त के के हामी खान्छौँ त्यो पनि देखाउँछौँ भन्दै ल सबै त अब आइपुग्छ ल। ल आइपुग्यो उनीहरू पनि। कहाँ बस्ने हामी भन न? अब ऋतु ऋतु आउन, अब उहाँ चाहिँ लजाउनुहुन्छ क्या जहिले पनि, किन कहाँ बस्छन्? साउन्डिङ पनि अफ रहेछ, यतापट्टि झन् दामी रहेछ। ओहो दाइलाई कस्तो राम्रो हो, के बोल्ने यहाँ बस्ने हामी यता बस्नु छ, राम्रो मान्छे छ। ल यही बसौँ न त हामी।
यहाँ बस्नु।
ल ल ल ल बल्ल तिमीहरू आयो, म त आउँदिनँ भनेर कस्तो टेन्सन भयो, एक्लै बसिरहेको थिएँ।
यो चाहिँ घरको गइसक्यो, म त यसको घर गइरहेको यो त पछाडिबाट।
ए घरबाट निस्किनु गएको रहेछ,
माथि घुमेर आएछ।
यहाँ आएर बस भन्छ, त्यहाँ उहाँ तल बस्छ पागल।
अनि पैसा निकालेन नि त, बुझ न, हामी पर गएर बल्ल बल्ल निकालेको, त्यो तिमीलाई ढोक्दा अब त भाइले भनेर भनेर मात्रै निकालेको, ननिकालेको। ल आइसक्नु भएको छ हाम्रो भाइरल मान्छेहरू चाहिँ। अनि हामी यो दामी भाइरल ठाउँमा यो त फुटा हो कि है, पहिला चाहिँ बन्द थियो नि। अनि यो ठाउँको हजुर काउन्टरमा कोही छैन सर।
यताभित्र।
अनि साउन्डिङ छ, त्यो पनि इलेक्सन हल्का अफ गर्न लाउनुपर्छ होइन। हेऱ्यो ऋतु लजाएको हेर त, कस्तो लजाउँछ यार, के भन्नु। अस्ति चाहिँ मैले चाहिँ त्यो क्रस भन्ने हालेको थिएँ नि, तर ऊ चाहिँ मेरो होइन कि मेरो क्रस त हो कि ऊ चाहिँ बुझेन हो। उसको फेरि बोयफ्रेन्ड छ होला बिचरा है, धेरै नभन्नु। तिम्रो बोयफ्रेन्ड छ कि छैन भन न, छिटो भन न। छैन होइन ल, भोलि फेरि यो युट्युबमा कमेन्ट चाहिँ नआओस् है। यति राम्री छन् उहाँ, यति राम्रो वर्णनै नगरौँ। अनि मेरो एकदम supporter, big supporter, my sister, dear sister हो त फेरि। अनि उनीहरू अस्ति निकालेको यस्तो भाइरल भइदियो कि, अनि फेरि निकाल्नु भने हेलो। अनि ऊ चाहिँ फेरि मभन्दा हाइटी रहेछ कि यार, उसको कम्मर मात्रै पुग्दो रहेछ, बुझेन। कम्मर कम्मर मात्रै। अनुहार भेटियो? उहाँलाई यहीँ बोलाउनु भयो हो? उहाँलाई पनि यहीँ बोलाएको छ?
मतलब यो बोलाएर यस्तो यो गीतलाई एकछिन अफ गर्नु मिल्छ सोध्नु पर्थ्यो, म आफै सोध। ल कपिराइट लाग्छ भनेर टेन्सन भइरहेको थियो होइन। हाम्रो भ्लगमा चाहिँ अब भर्खर स्टार्टिङ गर्दा गर्दै कपिराइट धेरै लाग्छ कि भनेर डर थियो होइन। टक्क गीत पनि अफ हानिदिनु भएको छ, क्या खुसी, यतिको सपोर्ट मिलेपछि त। ओइ यो लाइटिङले त कस्तो राम्रो देखेको, लाइटिङ हेर्दा केटा कस्तो दामी। यो यस्तो यस्तो पिसफुल खोजिरहेको कि अघि पनि हामी क्याफे नचिरहेको होइन, भ्लग बनाउँथ्यौँ त्यहाँ पनि, तर त्यहाँ चाहिँ के थियो भने एकदमै नराम्रो नभनौँ दामी हो, अलिकति बस्ने ठाउँ पनि कम, अनि त्यहाँ फेरि यस्तो पिसफुल पनि थिएन क्या, लाइक त्यो थिएन नि त। त्यही भएर हामीले चाहिँ त्यहाँ चाहिँ आउट गरिदिनु तर आज गरेको चट्ट लगाएर उहाँले हाम्रो गीत अफ हानिदिनु भएको छ। लाइटिङ हाम्रो कति राम्रा कति राम्रा माछा पनि रहेछ त्यहाँ त है। र हाम्रो ब्रदरहरू मान्नुभयो नि, यति रमाइलो यति खुसी। यत्रो यत्रो फेरि कपिराइट लाग्छ कि यो चाहिँ के हो, चिल हो मेरो गालामा यो त। अनि हाम्रो पार्टीहरू अब चाहिँ गफ हानौँ न त हामी चट्ट लगाएर है, गफ सफ फ्रुली। के छ तिम्रो हालखबर?
एकदम ठिक छ कि मेरो हालखबर चाहिँ।
अनि चट्ट होइन। अनि ज्वाइँ नानी चाहिँ छ कि नै भन्नाले कि तपाईँको रिलेसनसिप यताउता दायाँ बायाँ
ज्वाइँ नानी नो, त्यस्तो चक्करमा पर्नु हुँदैन है।
सिङ्गलै हो त? पत्ताएन त यार बहिनी।
पढिरहेको छु यहाँनिर, पढ्दा पढ्दै ल
अहिले कतिमा पो जाने?
एसएससी सकेको।
एसएससी सकिसकेँ केटा, अब चाहिँ तिमीहरूले पठाउँदा मिल्छ मेरो बहिनीलाई। अगाडि चाहिँ अलिक भर्खर थियो नि त, हुनु त भर्खर कति 16 पुगेँ, 6 15 वर्ष पुग्यो होइन उमेर आम्बा।
12 हौ, 12 वर्ष हो कि।
ल अनि के भन्नु, अब पास भइन्छ होला। अनि कहाँ कलेज जोइन गर्छौ?
जेम्स।
जेम्स यो हाम्रो भाइ पढेकोमा? ए ल ठिक छ। तिम्रो त एजुकेसन अहिले छैन है, सेम इयर मेरो पनि छैन। अनि उहाँले त कतिपल्ट छोड्नु भएको? मैले चाहिँ 12 पनि क्लियर गरेको छैन, 12मा दुइटा ब्याग दिनु थियो, अब फडा भइहाल्यो छोडिहाल्यो होइन।
नानीदेखि जोइन हो।
केही छैन, पढेर पढेर हात्ती ठुलो भएको होइन, नपढेर कमिला सानो भएको, म पनि सानै भइहाल्यो।
त्यही भएर होला।
ल
अनि हाम्रो ऋतुलाई निकालौँ न, ऋतुलाई चाहिँ सोध्नुपर्छ।
के हो?
उइ ओइ ओइ यस्तो लगाउँदा कि ऋतु लजाएर म टेन्सन भइदिन्छ कि फेरि।
ए एकचोटि त हेर्दै कमसेकम।
कस्तो तिमी त, तिमीलाई फेरि मैले लास्ट मन पराएको मान्छे हो नि त, तिमी मेरो क्रस के बुझेनौ? ल हेर न, ल ल जागेर त उसलाई त्यो रिङ हालिदिनुपर्छ जस्तो लाग्छ कि।
के हो नलज न।
ल त्यसो भए त दामी। अनि हाम्रो अर्डर चाहिँ के गर्नु भएको छ? ल हाम्रो सामानहरू करोड करोडको आउँदैछ। कति राम्रो राम्रो कि तिमी त यार, त्यतिकै क्रस हुन्छ त है, त्यतिकै दाइ क्रस हुन्छ त भनेर होइन। राम्री छ त्यही भएर। अनि के सन्चै छ होला नि त। लजाउँदो रहेछ कि चाहिँ लास्टै लजाउँछ गाइज होइन। हामी चाहिँ फेरि म चाहिँ जोसँग नि फेरि बोलिदिइहाल्छु कि अघि त्यो भाइ भयो फ्रेन्डली सबजनाले बनाइहाल्छु कि। अनि यो ठाउँ चाहिँ मलाई चाहिँ अघिको भन्दा चाहिँ धेरै नै पिसफुल लाग्यो, यति राम्रो कि यस्तो ठाउँमा त मलाई मनपर्छ, किनभने त्यो पनि राम्रो हो, त्यो गीत अफ हुनु पऱ्यो, मान्छे कम हुनु पऱ्यो नि त होइन।
धेरै नदेखाउनु न हाँस्छ त।
ल तिमीलाई नै देखाउनेले त यहाँ बनाइरहेको कस्तो कि अब त्यस्तो नि त, तिम्रो बोयफ्रेन्ड होला यताउता भेटघाट भए नहोला, तिम्रै भिडियो हेरेर चित्त बुझाउनु पऱ्यो नि त, बुझेन है त। कुरा सुन्दै हुनुहुन्छ नि होइन। अनि हाम्रो अर्डरको सामानहरू आउँदैछ, करोड करोडको आउँछ, थोरै थोरै आउँदैन, त्यस्तै 2 करोड 3 करोड त्यस्तै थोरै डलरहरूको मात्रै आउँछ। अनि आउन लागेको छ। ए के हो क्रसलाई गिफ्ट हानिदिउँ कि क्या? अरे कि फेरि छैन यार, पैसै छैन कि। के के भन्छ त्यसलाई, त्यो रिङ हालिदिएकोलाई त के
इङ्गेजमेन्ट।
इन्गेजमेन्ट फेरि इङ्ग्लिस पनि आउँदैन हो केटा, इन्गेजमेन्ट हानिदिउँ त, रेडी हो तिमी?
इङ्गेजमेन्ट गर्ने हो तिमीलाई के पार्टी प्यालेस बुक है मेरो तर्फबाट।
आम्मा हाम्रो स्पन्सर भाइ हाम्रो फ्रुली याङ्सा भनेर चिन्छ है, याङ्सा टिप 10 है। ए त्यही छ, सबजनाले हेरिदिनु होला उहाँको टिकटकहरू। खै टिकटकमा तिमी फ्रेन्डै छैन त?
म
म त रिया बहिनीसँग मात्रै छु, उसँग छु, उहाँले फलो ब्याक दिनुहुन्न रहेछ, अलिक गाह्रो लागिरहेको छ है।
ल
छैन तिम्रो फलो ब्याक? अस्ति त्यो हामी जुन कस्तो कुरा गरेको अस्ति गरेँ होइन त्यो उता जाँदाखेरि नाइटमा।
मेरोमा आएकै छैन, फेरि आएकै छैन, के गर्नु?
ल फेरि गर्छौँ है त, हामी यहाँ नेट चलिरहेको छ चट्ट लगाएर। मेरो साइज आज इन्गेजमेन्ट ए आउँदैन कि इन्गेजमेन्ट होइन, इन्गेजमेन्ट गर्ने हाम्रो क्यामराम्यान स्पन्सर भाइ चाहिँ उहाँ हुनुहुन्छ।
क्यामराम्यान।
अहिले कति बेला गर्ने? अहिले गर्ने हो त, एकछिनपछि होला।
जानु त पसलबाट किनेर ल्याउनु कता हो?
अहिले होइन, मसँग त्यही 30 रुपियाँको बोकिरहेको छु अहिले।
रिङ किनेर ल्याइदिउँ रे।
30 करोड भन्नु न हौ।
हजुर 30 करोड ला, 30 लाख चाहिँ करोडै नभनौँ, 30 लाखको चाहिँ रिङ बोकेर हिँडिरहेको छु कि कति बेला क्रसलाई भेटेर चट्टा हालिदिउँ भनिरहेको थिएँ, ठ्याक्कै भेट भयो। तर म त आज त यस्तो भइरहेको थियो कि भ्लग पनि बनाएको थिइनँ, अनि कस्तो टेन्सन भइरहेको थियो, कस्तो आज हुने दिन। यो भाग्य त थाप्लाको रहेछ नि निधार है, निधार भाग्य छ, ल भाग्य छ है त।
अहिले हाम्रो इन्गेजमेन्ट हुन्छ, हाम्रो सामान पनि आउँछ। एकछिन चाहिँ चिलमा यस्तो माग्नु भएको छैन, यस्तो माग्नु न, यस्तो यस्तो खाइदिउँ न त एउटा दुईवटा। ल हजुर ल्याउनु त है त।
बिर्सेछु म।
त्यसपछि इन्गेजमेन्ट यताउता हुन्छ, चट्ट लाएर तपाईँहरू चाहिँ हेर्न नभुल्नु होला। देखिहाल्नुभयो सानो यस्तो हुन्छ क्या, मान्छे नराम्रो सानो फुचे भए पनि हाइटी हल्का राम्री मान्छेहरूले फेरि क्रसै हेरिन्छ नि त, उहाँहरूले पनि हेर्नुहुन्न त। मैले चाहिँ फेरि धुब्बी हेर्छु, चस्मा नलाइ भए पनि यस्तो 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 है त। अब चाहिँ चट्ट लाएर फाइनल भइसकेको छ नि त। अब चाहिँ हाम्रो यो एकदम पिसफुल अनि यति राम्रो, यति पिसफुल र यति दामी ठाउँ क्या यो ठाउँ होइन। म पहिला नै एकचोटि आएको जस्तो लाग्छ, तर धेरै टाइम अघि क्या। अनि आज चाहिँ हाम्रो स्पोन्सर बाई हाम्रो फुर्ली बहिनी र लाइक हुन्छ नि त ऋतु, उसको चाहिँ म क्रस होइन। अनि उनीहरूको कारणले गर्दा चाहिँ म यो ठाउँमा आउन पाएँ। यति राम्रो छ होइन। कमेन्ट त कति धेरै गर्नु होइन, कमेन्ट गर्ने ठाउँै छैन। अनि फाइनली हामीले चाहिँ 3-4 पल्ट खाइसक्यो। त्यो सामान चाहिँ हेर्दा चाहिँ तपाईँहरूले फेरि ला होला नि त, लाइक हेर न यति दामी बनाएको रहेछ, तर खाने चाहिँ म मात्र भयो क्या, उनीहरू दुईजना चाहिँ खाने होइन। अनि हाम्रो यहाँ कोक देख्न सक्नुहुन्छ, अनि स्मोक देख्न सक्नुहुन्छ। अनि उनीहरू दुईजना बाहिर गएको छ। अनि लास्टिङ भइसक्यो। अनि हाम्रो फाइनल यहाँबाट एन्डिङमा हाम्रो एउटा छोटो मिलो रमाइलो हुन्छ होइन। लाइक अनि त्यो मैले चाहिँ हुन्छ नि त, के भनेको थियो, हाम्रो कन्टेन्ट चाहिँ will you marry me थियो होइन, त्यसको चाहिँ आज चाहिँ भएन। त्यसको कारणले आज म क्रसलाई चाहिँ चडा लाएर 30 करोड को चाहिँ रिङ हालिदिने सोचमा छु होइन। उसले मान्छे मान्दैन, अनि त्यो चाहिँ अग्लो छ क्या, उसको चाहिँ मेबी चाहिँ लाइफ हुन्छ होला, त्यो लास्ट लास्ट हुन्छ। तर केही छैन, उहाँहरू एकदम हम्बल र राम्रो उहाँहरूलाई पनि हामी गर्छौँ। अनि त्यसपछि हामीले हाम्रो यहाँ बारको लाइक हुन्छ त हाम्रो अनर एकदम लाइक ह्यान्डसम ह्यान्डसम ब्रदरहरूलाई बिदाई माग्छौँ है त। अब हेर्नुको लागि तयार भइदिनु। दुईजना चाहिँ अहिले सुई हान्नु गएको छ कि सुई हानेर टक्क आएर चाहिँ हाम्रो एन्डिङ्स हुन्छ। अनि खै अब उता जाने भनिरहेको छ भने अब के के हुन्छ पछि चाहिँ हामी त्यो जात्रा लागिरहेको छ र केटा निकाल्ने कुरा छ, तर जात्रातिर चाहिँ मेरो भिडियो हुन्न होला, भयो भने तपाईँले देख्न सक्नुहुन्छ, भएन भने चाहिँ लाइक हुन आँटेको चाहिँ त फन हुन लाग्छ, उहाँहरूलाई अब ट्याग दिन्छु। अनि चाहिँ हाम्रो एन्डिङ हुन्छ। अनि फाइनली हाम्रो टाइमिङ हुन आँटिसकेको छ। अनि हाम्रो लभली ब्रदर देख्न सक्नुहुन्छ, अनि हाम्रो लभली सिस्टर, अनि उहाँ चाहिँ हाम्रो म्याम। अनि यहाँबाट अब इन्डिङ हुन लागेको छ होइन। टाइम पनि अब धेरै भइसक्यो नि त। आज फेरि भ्लग पनि डेमा बनाएको छैन, अब हुन्छ नि त सुतेको सुतेकै दिएको। अनि यहाँबाट क्यामराम्यान फ्रुली बहिनी राखेर चाहिँ सडल लाएर हामी निकाल्दैछौँ भन्दै ल है त। सब फाइनली अब चाहिँ हामीले जुन भनेको थियो नि त्यो के अरे क्रसलाई चाहिँ रिङ हालिदिने भनेर, रिङ पनि 1 करोडको छ नि। ओइ कहाँ हरायो कि हरायो? कतिवटा चाहियो? कन्सेवालाई कुन दिन भन न, वाइ चुज
सबै
सबै।
बहिनीलाई पनि चाहियो नि फेरि।
ल एउटा बहिनीले एउटा सबै हो।
यो ल।
यो चाहिँ ल चट्ट लगाएर यो चाहिँ रे ला झर्दिरह त 1 करोडको माल त।
अट्दैन अट्दैन के
अब यो चाहिँ रे अनि चट्ट हामी चाहिँ लगाइदिन आँटेको छौँ है। उहाँ चाहिँ फेरि राम्रो हुनुहुन्छ कि उहाँको बोयफ्रेन्ड त होला, नरिसाइदिनु होला, उहाँको बोयफ्रेन्ड छ भने ब्याड कमेन्ट नगरिदिनु होला। मेरो चाहिँ लाइक उसले होइन कि म मात्र उसको क्रस हो कि, त्यही भएर ल चट्ट रिङ हाल्नु ल। कहाँ छ फेरि, कहाँ छ थाहै छैन अरे के, थाहै छैन।
ट्याङ ट्याङ।
ल देखिरहेको बुढाइ पर्छ कि नै? रिङ हाल्न लाग्यो, रिङ बुझेन? बुढाइ पर्छ कि पर्दैन भनेर? पर्छ पर्छ पर्छ। चट्ट लगाएर निकाल्नु। ल हाल्नु त। ला कस्तो साह्रो।
अर्कोमा हो क्या रिङ हाल्ने त?
ए कुनमा हो? यसमा हो?
है त, त्यसमा
कति ठुलो हुँदो रहेछ नि।
हे होस् लाइक
ए होस् हो। चट्ट लगाएर हात निकालिरहेछ कि। ओ यसलाई चाहिँ ठुलो। ए अर्को पनि कुन एकछिन कुनै ट्राई हाल्नु न। कुन चाहिँ ठिक हुन्छ तपाईँलाई? यो चाहिँ यो चाहिँ यो चाहिँ
सबै हुन्छ अरे। रिङ चाहिँ छानी छानी छ है गाइजहरू।
ओ यो चाहिँ ठिक रहेछ ल। चट्ट लगाएर साबुन लगायो भने चाहिँ भइहाल्दो रहेछ क्या।
क्ल्याप गर्नुहुन्थ्यो, फोन समातिरहेको छु।
ल अनि चट्ट लगाएर उहाँलाई चाहिँ हामीले रिङ पनि हालिसक्यौँ। उहाँ चाहिँ मेरो म चाहिँ उसको क्रस हो, उसको चाहिँ होइन, ऊ चाहिँ होइन होइन। लास्टमा क्रस राम्रो देख्नुहुन्छ। उहाँलाई पाउने मान्छे भाग्यमानी यति राम्रो छ। हाइटी साइटी चाहिँ उसलाई किन मैले नभएको थाहा छ, म भन्दै यति अग्लो छ लाज लाग्छ क्या। एकदम हाम्रो रिङ्स एक्सेप्ट गरिदिएको ल है त। अनि फुर्ली बहिनीलाई चाहिँ के होइन ब्रदर, मलाई देखेर चाहिँ तिमीलाई चाहिँ स्ल्याप हान्नु मन लाग्छ कि किस हान्नु मन लाग्छ? एउटा चुज हान्नु त। ल ल होइन होइन मलाई स्ल्याप हान्छ कि उसले।
एकछिन क्यामेरा अफ गर्दा एउटा कमेडी कुरा गर्छु।
ल रेडी रेडी।
Thank you so much my dear sister. अनि स्पोन्सर उहाँ चाहिँ एकदम राम्रो व्यक्ति हो, उहाँलाई पाउने मान्छे स्पोन्सर पनि हो।
स्पोन्सर
सबजना उनीहरूले गर्दा हाम्रो भिडियो चाहिँ अगाडि बढ्न पाओस् र ल जिब्रोभरि के हाल्छ। अनि उनीहरूलाई चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा आउँदै हेरिदिनु ल। के भन्नु लाग्यो भन नि त, ऊ चाहिँ लगाइरहेको उसलाई चाहिँ हामीले चाहिँ रिङ पनि हालिदिइसक्यो कि, किनभने हुन्छ नि त मनबाट माया छ है, माया छ ल, छ कि छैन भन्नु नि?
छ।
ए उसको तर्फबाट पनि छ अरे। ल भन्दै अब हामी निस्किन लागेको छौँ। चट्ट लगाएर तपाईँहरूको म्यासेज पनि आइराखेको छ। अनि हाम्रो ब्रदरले निकाल्न मिल्छ? नै हो, होइन, यसो भनिदिनु नि त, यो म सोध्ने भनेको चाहिँ यहीँको क्वेसन कि एकदम राम्रो रहेछ या लोकेसन सोकेसन भनिदिनु पऱ्यो क्या। ल है त, ल चट्ट लगाएर हाम्रो डियर ब्रदर ह्यान्डसम ब्रदर हुनुहुन्छ। अनि उहाँहरूको यहाँ क्याफे चाहिँ एकदमै राम्रो, न यसको वर्णन गरेर गर्न सकिन्छ, पिसफुल सबै एरियाको। अनि टक्कै यो लोकेसन चाहिँ हाम्रो भनिदिनु नि त चट्ट लगाएर।
हाम्रो लोकेसन चाहिँ ठ्याक्कै यो मेडिकल कलेजबाट तलतिर, ठ्याक्कै मार्बलबारीको सानो पुल छेउमा भनौँ।
हजुर। अनि हाम्रो यो क्याफेको नाम चाहिँ?
क्याफेको नाम चाहिँ हाम्रो मटका चिया।
हो, एकदम दामी। अनि एउटा मेरो चाहिँ क्वेसन छ कि हजुरको ब्रदरलाई देखेर चाहिँ स्ल्याप मी ओर किस मी एउटा टक्कै।
हजुर। हजुर।
स्ल्याप मी ओर किस मी एउटा चट्ट एक्सेप्ट भनिदिनु नि त।
को कोदेखि रिस उठिरहेको छ, रिस निकालेर।
त्यो अब ब्रदर केटा हुनुभयो, केटी मान्छे भइदिएपछि आउट।
हजुर। अभियसली।
अभियसली केटी नै रोज्थेँ किसमा।
मलाई चाहिँ स्ल्याप।
अनि केही पनि नगर्नु।
ल त्यसो भए हक चाहिँ यति टाढैबाट ल ओइ त, thank you so एकदम हामी अर्को भन्नुहुन्छ।
त्यो हक ल। आउनु, फेरि आउनु।
ल bye bye.
Okay, good night, good
Good night. एकदम माया छ है सबजनालाई। ल हामी अब अर्को भ्लगमा यस्तो चुरोटले मारिसक्यो, अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले बाई बाई हो, बाई बाई। तपाईँ बाई बाई भनिदिनु प्लिज। हामी अर्कोचोटि पनि भ्लगमा आउँछौँ होइन। अब के भन्नु, राम्री मान्छे उसको बोयफ्रेन्ड छ, अब धेरै पछि लागेर भने पनि पछाडिबाट चाकमा घुसाइदिने मरिन्छ होइन, टेन्सन हुन्छ भन्दै। ल बाई दासँग। अनि ए उसको त अनि कुरै नगरौँ, उहाँलाई पनि हक। ल मभन्दा म विश्व भन्छ मै होला। ल बाई बाई।